दानवीरहरू कोही पनि थिएन, एकदम दानी के, जसलाई जे चाहिन्छ त्यो सब दान गर्न सक्ने, पुरा गर्न सक्ने। अनि उनको दानले, उनको कर्मले इन्द्रको आसन डगमगाउन थाल्यो। भनेको के भने इन्द्रलाई पनि जित्ने देवताहरूको राजाको राजा हो इन्द्र। इन्द्र भनेको व्यक्तिको नाम होइन, पदको नाम हो है। जस्तै राजा भने जस्तो, इन्द्र भने जस्तो, जनक भने जस्तो, अनि यतातिर गएर दलाई लामा भने जस्तो, यो चाहिँ पद हो, व्यक्तिको नाम होइन हो। त्यो पद, इन्द्र पद जोगाउन पनि देवताहरूलाई हम्मे हम्मे परेपछि उनले त्यही समयमा राजा बलिले के अरे राजा बलिले 100 यज्ञ पुरा गरिसकेपछि उनले सबै कुरो प्राप्त गर्न सक्थ्यो। जे बोल्यो त्यो वाक्य सिद्धि हुने, इन्द्रासन पनि प्राप्त गर्न सक्ने, देवताहरूलाई फलानु देवता यहाँ आऊ भन्ने बित्तिकै त्यो देवता त्यहाँ उपस्थित हुनु पर्ने, त्यस्तो स्थितिमा पुगिसकेको थियो। एउटा मात्रै यज्ञ पुरा हुन बाँकी थियो। अनि त्यस्तो अवस्थामा भगवानहरूको बिचमा छलफल भयो स्वर्गमा। तिनीहरूको छलफल भएर के निष्कर्षमा पुग्यो भने अब बलिलाई यो कर्म पुरा गर्न दिनु हुँदैन, उसले एउटा यज्ञ पुरा गर्नुभन्दा अगाडि नै हामीले उसको कुनै पनि हालतमा उसलाई त्यो पथबाट अलिकति डाइभर्ट गर्नु पर्यो या यताउति गर्नु पर्यो, उसलाई पूर्ण हुन दिन भएन भनेर। अनि भगवान विष्णुले चाहिँ वामन भनेको एउटा पुड्के बाहुनको रूप धारण गरेर यति टुप्पी पालेको छ, यति तल कपडा बाँधेको छ, माथि सामान्य कपडा लगाएको छ। त्यसरी उनले एउटा यज्ञ पूजा गर्दै गरेको ठाउँमा गएर ल मलाई केही भिक्षा दिनु पर्यो भने, होइन हामी यज्ञको तयार भएर होइन, मलाई पहिला भिक्षा दिनु पर्यो भनेर भिक्षा माग्यो। माग्दाखेरि के माग्छौ ब्राह्मण, एकछिन यहीँ बस, म एकछिनपछि, होइन मलाई पहिला भिक्षा दिनुहोस् भन्दाखेरि के माग्छौ त भन्दा मलाई जम्मा 3 पाउ जमिन भए हुन्छ, अर्थात् गोडाले नापेर 3वटा पैताला बराबरको जमिन भए मलाई पुग्छ भनेपछि त त्यहाँ सबै जिल्ला राम पऱ्यो, के यस्तो पनि के हुन्छ र भनेर ल ठिक छ म दिने भएँ भने। अनि ल एक पाउ कहाँ हो भन्दा पातालमा सर्र गोडा फिजायो, पताल जति त्यही एउटा गोडाको पैतालाले भरिदियो। अनि यो लोकमा जहाँ आफूले शासन गरेर बसिरहेको थियो, यो मर्त्यमण्डल भन्छ यसलाई, त्यो मर्त्यमण्डलमा अर्को पाउ फिजायो, त्यो पनि ढाक्यो। ल तेस्रो पाउ पनि उचाल्यो, 2 पाउ मैले प्राप्त गरेँ, ल तपाईँको त्यो पूर्ण भयो, अब तेस्रो पाउ चाहिँ मैले कहाँ राखौँ भनेर गोडा उचालेँ, छैन। के भने आफू मैले गरेका प्रण के हामी के भन्छौँ नि, पूजा गर्ने बेलामा सङ्कल्प भन्छौँ नि हामी। अस्ति पनि हामीले पूजा गर्ने बेलामा सङ्कल्प गऱ्यौँ नि, यो मैले पुरा गर्छु, आजको व्रत मैले यो पुरा गर्छु, यो कर्म गरेर मैले आजको यज्ञ या पूजा या अनुष्ठान सम्पन्न गर्छु भनेर भने जस्तै तेस्रो पाउ चाहिँ ल कहाँ राख्ने, ल सकेन भने तिम्रो आफ्नो सङ्कल्प फिर्ता गर, होइन भने ल मलाई तेस्रो पाउ राख्ने जमिन देऊ भनेपछि अनि उसले आफ्नो टाउकोमा।